हेलो गाइस, ल भन्नु बाजे।
ल यसरी धान पछार्दै गर्दाखेरि गाई
कस्तो लाग्दो रहेछ?
मजा
गर्छु। तिमी मसँग फाइट खेल्ने हो?
भाजु अचार हाल्नु न। भाजु भाजु।
या दोस्तले हान्नु हान्नु है दोस्तले। ल यो त्यसो काम हुँदैछ। भयो। हेलो एभ्रिवान, यो चाहिँ मेरो साग हो होइन। अनि तपाईँहरूलाई कस्तो लागिरहेछ मेरो साग देखेर? खानु मन लागिरहेछ कि छैन? हेर्नुहोस् है, साग एकदमै राम्रो छ। यो मुला र साग हो, यहाँ चाहिँ मुला साग छ है गाइस, मुला साग। ल ल फाइनली म चाहिँ तुम्मालाई साग टिपिदिँदैछु है गाइसहरू। ल हाम्रो तुम्मा हुनुहुन्छ उता गाउँमा, अनि उहाँलाई चाहिँ साग ओभर मनपर्छ अरे पर्सनली, अनि म साग टिप्दैछु उहाँको लागि। अब बुढी मान्छेहरू हो होइन, अब खानु खोज्नुहुन्छ। अब मलाई पनि यसरी अरूलाई यसरी लगिदिएर हेल्प गर्नु पाउँदा म एकदमै खुसी छु हो। ल है साथीहरू, आज बिहानै हजुरहरूलाई गुड मर्निङ पनि छ, अनि जय मसीह लगायत सम्पूर्णलाई नमस्ते। अनि जतिजनाले मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ, हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब, यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु पनि नभुल्नु होला च्यानललाई है त साथीहरू। ओके, म आज चाहिँ खासमा धान पछार्नु जाँदैछु अहिले चाहिँ हो। अनि विशेष गरी म खेतला पहिला हामीलाई सघाउनु भएको थियो, अनि त्यसको पालोको पैँचो गर्नुलाई चाहिँ म जाँदैछु गाइस होइन। ल फाइनली हाम्रो एकदमै धेरै छ है हाम्रो साग चाहिँ गाइस। ल कति छ कति छ साग त, मुला पनि यत्तिकै साग पनि यत्तिकै होइन। अनि त्यो भएर ल है साथीहरू, ल है फाइनली साग सागै साग। ल के मैले टिपिसकेँ फाइनली। ल है साथीहरू, भ्यू एकदमै राम्रो छ हो यताको, हेर्नु सक्नुहुनेछ। ल टु बी अनेस्टली भन्नुपर्दाखेरि चाहिँ आज अलिकति समयले चाहिँ अलिक डाँडा कटिसकेको छ हो। खेतलाको टाइम चाहिँ अलिक एक्सपायर भइसकेको छ है साथीहरू। मलाई आज मार्छन् होला हौ, त्यसो नभन्नु न हौ। तुम्मा यो थोरै साग ल्याइदिएको छु, यी हतार भएर नि तुम्मा।
हेर्नु आमै अब के बिरम सिम्बा।
गरेको भन्दा धेरै गरिदिन्छु अब गएर।
यो भाँडा पनि
ल है भाउजू, के छ त? ठिक छ नि होइन?
हेर न कुकुरहरूले अहिले टोक्छ।
ल हाम्रो फुपू यता हुनुहुन्छ है। ल ल ओके साथीहरू, जहाँसम्म मलाई लाग्यो अनुसार टोलीहरू अघि गइसक्नु भएछ होइन। अलिक ढिलो चाहिँ म गरेँ हो आज टोलीहरूसँग। ओके अब म जाँदैछु। फाइनल्ली हाम्रो टिमहरू मलाई जहाँसम्म लाग्यो अनुसार खासै धेरै रहेनछ आज। हाम्रो डिके दाई देखा परिराख्नु भएको छ गाइस। अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ, मसँग नछुटिने भनेको कुक्स हो क्या गाइस, कुक्स।
That means कुकुरै गाइस। ल आज चाहिँ बार्ला जस्तो छ यार गाइस। हाम्रो टिमहरू अघि गएर ऊ यहाँ पऱ्यो गाइस, म पुग्नुपर्ने छु। ऊ आछि छिट्टो भनेर आउँदा नि गाइस ओभर ढिलो हुँदो रहेछ। ल हेलो गाइस, ल भन्नु बाजे।
ल यसरी धान पछार्दै गर्दाखेरि गाई
कस्तो लाग्दो रहेछ जमानामा यसो सोल्टिनीहरूसँग बोलेको याद आउँदैन?
मजा लाग्छ एकदम, आइहाल्छ नि, तर भेट हुँदैन तिनीहरू।
वे के यता त नि सलमान खान आइसकेछ ऊ।
सलमान खान बन्धु
83सम्म पुग्छ गाइस, कम त धेरै छ र धान पुरा त कति निस्किन्छ?
पहिलाको 3 वर्षको त त्यही छ होइन,
अब 6 वर्षसम्म धानै किन्नु नपर्ने रहेछ उसलाई।
60 मुरी छ।
60 मुरी छ, देख्नुभयो नि गाइस, थोरै पनि होइन धेरै पनि होइन, 60 मुरी मात्र।
धानको उपरमा दुईजना चढिराखेको छ।
ऊ माथि त्यत्रो धान छ गाइस, ऊ
धन्ना लाउँदैछ मुरी,
यहाँ त गिद्धले ठेल्नै नसक्ने खालको धान छ साथीहरू। ला यहाँ हेर्नुहोस् त, फुर जोसले हान्नु हान्नु है जोसले। ल आइया हो आखेगला भयो आन्द्रे किनु मेमी तामजुकेल पैसा आखेन वा 5 लाख पि 1 लाख ला 1 लाख। ल धान कुटै हुँदैछ यहाँनिर, चामल निस्किने गरी कुट्दै हुनुहुन्छ दाइले यहाँनिर, फुपाजुले पनि। ल चामल निस्किने गरी कुट्नु पर्यो फुपाजु। हेर्दै गर्दा नि चामल पुरै त्यो पेल्नु नपर्ने गरी। यता हाम्रो यता डन तुम्बाले हिर्काउँदै हुनुहुन्छ।
स्कुलमा पेल्नै परेन।
ल अनि यता बाजेले बाँध्दै हुनुहुन्छ, यता हाम्रो हिरो। ल फाइनली हाम्रो खाजा पनि आइसक्यो है गाइस। ल खाजा ल्याउनु हुने हाम्रो तुम्बा। तुम्बा यो के हो? यो के यो दुध हो? दुध कि क्या हो दुध? ल गाइस ल दुध लिएर आउनुभएछ। ल हाम्रो भाउजू पनि आउनुभएछ।
मान्छेको होइन, मान्छेको त होइन, गाईको।
ल तुम्बा यतै त तल ल्याउँदा हुँदैन?
त्यहाँदेखि पस्छ होला हौ।
होइन यतै तल पस्दैन। अब अनि खाना खाँदा एकछिन बस्नुपर्छ नि त। ल सो फाइनली हाम्रो खाना आउँदैछ। ल भाउजू के छ, मासु छ आज?
आज त हड्डी हड्डी नहुने मासु छ हौ।
ए ल अलिक नजिक नजिक राख्नु न खाना।
अब उतादेखि आउँछ हौ। ल सुत्दा नै खाता पिइरहेको। अनि
अचार हौ, कसले खाने त्यत्रो?
ल है यत्रो धेरै गाइस यहाँनिर हाम्रो तुम्बाले खाना ल्याउनु भएको रहेछ।
प्लास्टिक लत्ते
ल अब हेर्नेछौँ।
मेरै
वाउ गाइस अचार हेर्नुहोस् है साथीहरू, अचार वाउ अचार चाहिँ दामी रहेछ।
अल्लाहको जागो बम्माही को याक्सङ यो याक्सङ कम्माही।
ल भाउजू खोइ तरकारी पनि ल्याउनु न यहाँ,
के गर्नु हौ, चिनी सबै पक्यो।
निकाल्नु न भनेको क्या बाहिर नै।
ए तुम्बाले त पकाउनु पो भएछ। ल आउनु तपाईँ यता। ल है ग्यास ल पस्काउँदै हुनुहुन्छ हाम्रो भाउजूले। ल आउनुहोस् है, आउनुहोस् है, खाजा खानु आउनुहोस् है, आउनुहोस् है।
कम्ती चम्ची चम्ची मेम्बरे लाबा मोए। औ ल चम्ची बिना खान्छौ? हात धोएर खाऊ ल। अब को जान्छ?
पानी छ,
पानी छ।
चम्ची बिर्सेछ अब तुम्बा, हाम्रो तुम्बा जाँदै हुनुहुन्छ, चम्ची लिनु गाइस। ल
बहिनी जोक पाङ्गै मेदुङबा गालो र
ल है साथीहरू, ल हाम्रो बाजेले यहाँनिर दुध खाँदै हुनुहुन्छ है गाइस। ल यो पखाले मही मही
चौडी गाईको दुध है, चौडी गाईको दुध।
बाजे ल मही खानु, ल मही खाएर अब कान ठारो पार्नु, कान ठारो हाल्ने खोबान हाल्ने।
मान्छेको कि बाख्राको हौ? महेन्द्र बायुङ सिया
ल ल ल अब हेर्नुहोस् है गाइस, कान हेर्नुहोस् है, कान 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 हेर्नुहोस् है।
तुम्बा नु
बाजे कस्तो छ?
ठिकै छ,
ठिकै छ?
राम्रो छ।
आतुर सदस्य
ल है ल यहाँ बाल केलिङ हुँदैछ है।
मे बेगा जम्मा याक्तुसी चम्ची नै या फेचुङ।
ल है फाइनली चिया हुँदैछ गाइस, चिया। बाजे बाजे तकिनी याङसा युङवेन।
कतिजना छौ चिया खाने? 1 2 जना 3 जना 4 जना 5 जना म।
ह बाजे हो कान्छा बाजे तकिन याङसा युङना फेनिङको चम्चिन।
क्या सेममा मेदेन बा क्या या मा मेदेन।
ए काङ्काली मही खानु आँटेको छ, मही खानु आँटेको छ। ल खाइहालौँ त मही।
अहिले सोमी पानु गएको साङ्ग्रो फाङफाङ आदोकसाङ भित्र नो ले नो पानु अप्ठ्यारो।
ल है हेलो एभ्रिवान होइन, फाइनली हामी यता आइसकेको छौँ हो।
आइन त अनि चम्ची ल्याउने
ल है ल फाइनली म खाँदैछु चिया। गाइस त्यति ह्यान्डसम पनि छुइनँ, साह्रै ह्यान्डसम पनि छुइनँ, ठिक्कको होइन।
हैन, भात चाहिँ पकाएर
अब यसो यस्तै छु है।
सेलीको सेली जोक्पेन थाङ न भात
ल कमेन्ट गर्नुहोस् है कस्तो छु। ल यता हाम्रो गाइसहरूले खाँदै हुनुहुन्छ फाइनली हो होइन। ल अनि हजुरहरूले मेरो भिडियो हेरेर कतिको इन्जोय गरिराख्नु भएको छ, सो पर्सनली हजुरहरूले कमेन्टमा पनि छोडिदिनु सक्नुहुनेछ है आफ्नो आफ्नो प्रतिक्रिया।
है। उरे अरे बा जम्मा अनि बा नु बे
ल ल फाइनली साथीहरू हामी खाना खान आँटिराखेको छौँ। ल है चिया खाँदैछौँ है। भाउजू म त थोरै मात्रै खान्छु। ल ल खाना कस्तो लागिरहेछ? ए तुम्बाले मात्रै खाने भनेर साग दिएको त अघि पकाइ पो हाल्नु भएछ।
अझै नाक्तुङ भइलागो चम्ची खै
भाउजू मलाई थोरै मात्रै खाना दाइ त कति छ? आमा दाजु धेरै हुन्छ नि दाजु। दाइ मैले टन्न खाना, भाउजू थोरै थोरै खाना निकाल्नु, थोरै खाना निकाल्नु।
चम्ची बाजे
दाइ यो बाजेर दिनु त्यो अलिक थोरै भयो भाउजू, त्यो हो त्यति नै।
यति नै किन अघि खाएको छ कि
भयो त्यति नै।
कुटेको चामल हौ
कुटेको हो त अनि पेट टन्न छ त, अनि कुटेको होस् कि नकुटेको होस् जान्नु खोज्दैन अनि।
हुन
ल है ल
बाजे दकिन गरेमा
ल है साथीहरू फाइनली लिनु पर्यो है कुटेको चामल।
चिया हा के बाबु चिया जोग्रे मेरा तो अन्त पिरुङ ल
रोकेन, रोक्न अहिले खाने बेला रोक।
आमा
नो यो कोबाङ ए दकर रासिउ हाल्छ।
गर्नु न, होइन रोक्नु हुँदैन। ल है गाइजहरू हामी खाँदैछौँ है ल फाइनली।
बाइक बनाउँदा कति गयो?
ल है
ल जान्छ।
मलाई
ब्याट्री चेन्ज गरेको।
मात्रै बोक भने बाइकमा त्यसरी जान्छ।
बिरालो आएन।
पिर्कायो।
गरेको ज्यान परेन उहाँले।
अबल को याक्पा बाजे अम्बुए खेतो म्या न
या।
हो रुख अनि कुर्की लम्सा माले वाको बन केजी ऐना रूबे दरबा हमानदे पालामान ले अंगरा रो वाला खारु पालामा मलिया मुन्दम मलिया मन्दी चोरे नो छु सालमा ले
ल है।
नन्द हम याराम सी नो अतरे रंग ले के
फेर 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 अन्त
अगाडि अगाडि
याराङ माङ मेन्दी।
अगाडि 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 में हुसिन वैरे आज लक्ष्य खा किताब में मुंगाई हा सलाबाजु आलमा बामा
अरू हेल। मेटाने।
कमजोमा बाइक रेसङ बाइक साइकल न्यामा धरे बाइक हा सलाबाजु अनि भेटा गिले भाइ हुइन ना ना देने नि alo a ko ki sang ha mre jong mre ba sebung ba ne le ming phak kwai li ha le le le
Ende. Jan mai gele bang jan ju pha wa bi.
Ma keng ma le ke ba hun
के थुक सिराङमा लन हो।
कोही hen hayang wa ni ma ni na ba ya wa
उसले मन्दे बालो देखिन या यामे।
Sangga me oh ambure ke sirane.
ल जाउँ है, जाउँ घर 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 जाउँ। ल हाम्रो बाजेले यता पराल चोर्दैछ है गाइस, तर भनेर मात्रै है।
चोरी त भएन नि हौ नाति।
ल भनेर चोर्नु भएको होइन बाजे?
हजुर।
ल है साथीहरू, अहिले चाहिँ हाम्रो यहाँ हावा हाल्ने काम हुँदैछ है। ल धान चाहिँ यहाँ छ फाइनल्ली। ल टिनको त्यो टिनको उयो चाहिँ यता हाल्नु होला फुवाजु।
माटो सोरी छ।
गाइस धान चाहिँ गाइस यसो गर्नुपर्छ है गाइस, हेर्नुहोस् है, यसो गर्नुपर्छ है गाइस, बुझ्दै हुनुहुन्छ नि? यहाँ हेर्नुहोस् है गाइस, यसो गर्नुपर्छ, यस्तो गर्नुपर्छ है गाइस, हेर्नुहोस्। आयो कि आएन? यहाँ हेर्नुहोस् है, यहाँ यसरी। म त क्यामेरा कहाँ यहाँ हेर्नुहोस् है गाइस, फेरि पनि आउँदैन, सिक्नुहोस् न, यहाँ तपाईँहरूको पनि धान त होला त गाइस। ल हेर्नुहोस् है, ल खतरा गरेँ नि होइन, हेर्नु गाइस, ल खतरा हान्दो रहेछ यार गाइस। ल।
धान है यो चाहिँ धान।
बाख्राहरू त्यो पाखाहरू निस्किएको छ, ढोकामा बार्नु पर्ने।
देख्नुभयो नि टक्क। अब यसलाई हम्काउने गाइस, यस्तै आउँछ नि हम्काउनु, हेर्दै हुनुहुन्छ नि यहाँ, मजाले सिक्नु होला गाइस। यस्तो गरेर यस्तरी म त गाइस आफै सिकेको हो, तपाईँहरू चाहिँ यहाँ मलाई हेरेर सिक्नु चाहिँ गाइस, मेरो हेरेर। खतरा हो नि हौ गाइस। म यस्तो नि दाइ, यता यता ल्याएर होइन, धान सार्ने कार्यक्रम हुँदैछ। ल
लेखा।
ल
धेरै काम हो क्या। ओके,
ल गाइस, कन्टिन्यू मात्रामा काम हुँदैछ गाइस भने फोफाजु
यहाँ पुरै धान मैले सुकाउँदैछु
ल गाइस, ल 10 मुरी होइन फुवाजु कि कति हो?
बढी नि हो।
ए बढी हो, 25 होइन 60। ल ल
दुई तिनवटा पराल तानेर गरौँ त।
जाँदैन दाइ, मैले त्यो ठिक्क
मुनिपट्टि राख्नु ल नाति। ल है गाइस, छिटो आउँ है, आउनुहोस् है, सुन्दैन यत्रो।
आउनुहोस् है यता फुवाजूसँग यसो धान नाच्दै धान नाच्दै भिडियो गराउनु होला।
गाइस छिटो आउँ है गाइस। ओके, त्यति नराम्रो भएर यता माथि पनि यसो गर्दा जाँदैन क्या, हावा लाउनु।
ल गाइज, फाइनली हाम्रो चाहिँ यहाँनिर धान उठाइ हुँदैछ है। ल साथीहरू, धान उठाइ हुँदैछ, धान उठाउँदै हुनुहुन्छ त्यो गाइजहरूले।
काम गरे घिउ पायो भने राम्रो हुन्छ।
त्यस्तो पनि मेमो पर्छ।
जाल लेप्तौ हत्तै अन्त्यामा साग
ल बाक्लो पोखे। ए बाजे कना बेर भिडियो केलाउनु कना बेर बाजे ना भिडियो कि कि कि
ले खेपै कान्छा थोइन भिता थो याबे नाति ना हुया ना याबे लेप्ट लेप्ट बेर
कना बेर बाजे। ल
पालो पाली जो भिन्नमा छन्
सुकाउँछ अरे मेलो
म।
पाले पाले तम्बङ बाजे सम्म अनाङ्ग यो जना थम थम आजो। ओ आउँ यम हो कुन।
आलो भेट्नु।
4-5 बजी लाग्छ।
पैसा मागेन भनेर।
लाजु किन बोल्दैन तिमीसँग? किन बाजे?
ल है साथीहरू, हाम्रो यहाँ भिडियो हुँदैछ, ए भिडियो हुँदैछ, काम हुँदैछ। अलिक धेरै भयो, यसो देखाइदेऊ न पर बस्नेहरूलाई पनि।
बाहिर गए।
अब म आफ्नै हिसाबले हान्छु क्या त, आफ्नै हिसाबले हान्दाखेरि त्यस्तो हुँदैन कि, यी आफ्नै यसरी हानिदिन्छु क्या म। ल एकजना आया यहाँ हेर्नुहोस् है, हाम्रो फुवाजुले हान्दै हुनुहुन्छ। ल ल गाइजहरूले हेर्दैछन् है फुवाजुलो, गरिहाल्नु त लु।
गाइस।
बाख्राहरूले हेर्दैछन् यहाँ गाई चरको भिडियो। लास्ट हुने नि त यता रहेछ।
ले बाराजियाङ हेत्तुङ तारुङ गत्तुलिन।
ल फाइनली हाम्रो यहाँनिर धान सक्नु आँट्यो है साथीहरू, हावा लगाएर पनि पछाडेर पनि हावा लगाएर पनि सक्नु आँट्यो। ल
ल इङसुङ मुर्दी मुर्दी खफा।
के साथीहरू, फाइनली हामी यहाँ अहिले धान हाल्दैछौँ। अब धान उठाउने बेला हो।
लम्बा है बरा मुर्दी मुर्दी खफा इङसुङ बि। के गर्छ कि बखबा। कता कता औ बुझेर न। अब हाल न मुर्दी मोरा एक ल।
कहाँ भकारियो हाम्रो हेर्न क्या गएर।
10 पाती लान खै बरा वा।
हजुर 20 पात्र एक मुरी बि।
ल। नागन 10 पाती सितयु। बेलम त अम्बला 25 केजीमा बिरानी हो क्या।
गाई नै हवाएको छ
खै 25 केजी हो राम्रो लम हेर्छ हौ।
जानेको ए 5 केजीमा 2 केजीमा
मे भाइ नै नु बा, पैसा होपिला कहिले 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 मेम्बी पैसा होपिला कहिले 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 के मुख बन्द गर्दा कहाँ दिन्छ छिटो ताराले आङ्गुल भन्न भेटेर
ल यहाँ चाहिँ एक मुरी 8 मिनट छ है।
अनि बरालले मेगेटी लाबा।
लु किबेक फाबेगा म।
ए ल खप्छु राखेर गरे।
ल ल ल।
वाला वाला।
लु भन्छ थाङ्बेना बिगेम सारेमे एकचोटि
हौ
कोक्चुम्या खासिया
यसरी त फाँक भन्छ त नि।
होइन
यिनी कति गाबी गाबी पाइ जल्ला ब्यो भन्दैन।
सबैले लाँदा सजिलो हुन्छ नि त।
सुनसिया के दुःख दिनु भनेर नि।
मलाई चाहिँ आँट्दैन हौ। सबैले भन्नु लाँदाखेरि
गाडीमा हाल्दै ल्याउनु पर्ने।
अनि सब दुई दुईजना पाइन्छ। खाली गरेको छ होला नि सर।
खाली नै पुरै पराने रहेछ एक दुईबार।
कति बोक्नु लामो छ है। पैसा पैसा होप्तल छ बिग्रिँदा थियो मोती
आफैले त मिठो तर त मिलु त डबल डबल सकिन्छ होला।
चारटा गइन्छ।
नामले बिना त यो ठिक छ, नामले बिना यो बोक्नुपर्छ।
चारटा ठ्याक्कै गएको
यहाँ माथि भित्तामा राख न यता।
लड्दैन।
एउटा मात्र बोक्ने।
नाम्लो बिना।
त्यो नाम्लोले बोक्नेले माथि हाल्दा हुन्छ।
होइन, त्यो भनेको त एउटा यो नाम्लो बिना त यो लानुपर्छ यस्तोहरू। म बोक्छु यो नाम्लो बिना। त्यो नाम्लोसँग बोक्ने डबल।
फेरि उतारो त्यता गऱ्यो फेरि त्यो फुस्क्यो भने धान जान्छ फेरि।
ना भकारी नै तेम्रे यामरे भनेर बाजेले लेसा ना भकारी थावा मेम्बी।
गाह्रो भयो।
हो किसेसँग हो।
नाम्लो छोटो हुँदैन।
भकारी हेम भित्र लेखाङ्गो।
एउटा अलिक सानो सानो। त्यो दुखे भाइले बोकेको हाल्नुपर्छ।
मासुले बोक्यो भने त्यत्रै छ त।
नाम्लो टन्नै रहेछ त।
ओ यो त फुस्किन्छ होला हौ यार।
धरो यो मतलब।
यसरी पक्रेर लाई।
नाम्लो छैन र। ए त त्यहाँ ठुलो बोरामा त त्यहाँ त नाल्दैन।
यान्दुला यान्दुला यान्दुला।
यहाँ त सक्छ कि।
मजाले चाहिँ यो फेरि न ठ्याक।
त्यो सानो ह्याङ
दाइ अनि यो पक्रिनु पर्छ नि त दाइ यता।
ए अक्ला नि यो खयङ भयो।
के हाल हिको गर्न?
हुन्छ हुन्छ।
यसरी पक्रिनु पर्छ क्या दाइ। अँ हो त्यसरी क्या।
फुक्लिजाला जस्तो छ त नि।
होइन, त्यत्तिकै पक्रिने जाऊ न।